प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम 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 ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 असोज 14 गते बिहीबार, 30/9/2021। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, अब यो रावण राज्य, अब यो रावण राज्य पुरानो दुनिया अब यो रावण राज्य पुरानो दुनिया खत्तम भएर नयाँ दुनिया आइरहेको छ। नयाँ दुनिया आइरहेको छ। त्यसैले श्रीमतमा चलेर, त्यसैले श्रीमतमा चलेर पवित्र बन्यौ भने श्रेष्ठ देवी देवता बन्छौ। मीठे बच्चे, अब यो रावण राज्य पुरानो दुनिया खत्म भएर नयाँ दुनिया आइरहेको छ। त्यसैले श्रीमतमा चलेर पवित्र बन्यौ भने श्रेष्ठ देवी देवता बन्छौ। प्रश्न छ, बाबाले आफ्ना बच्चाहरूलाई, बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ। बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ। यस कथाको रहस्य के हो? यस कथाको रहस्य के हो? बाबाले जुन ज्ञान दिइराख्नु भएको छ, यो सत्यनारायणको सच्चा कथा पनि हो। भक्ति मार्गमा सत्यनारायणको कथा लगाउँछन्, सुन्छन्, हैन? अब त्यो कथामा कसैको कथा हुन्छ त्यसमा। फलानाले यो कथा सुन्यो त उसलाई राम्रो भयो, फलानाले सुनेन त उसलाई राम्रो भएन, फलानाले प्रसादको अपमान गर्यो त ऊ विषय वैतरणी नदीमा डुब्यो। त्यस्तै त्यस्तै कथा हुन्छ। तर वास्तविक त्यो व्यक्तिले कुन कथा सुन्यो भन्ने कुराको वर्णन त्यहाँ छैन। र बाबाले के भन्नुहुन्छ, यो सच्चा सच्चा सत्यनारायणको कथा, सत्यनारायणको जीवनी, सतयुगमा जुन श्री लक्ष्मी नारायण थिए ती कसरी जन्म मरणको चक्करमा आउँदै आउँदै 84 जन्मको चक्कर लगाएर फेरि एउटा साधारण वृद्ध मनुष्यको रूपमा हुन्छन्। फेरि उनको तनमा शिव बाबा आएर प्रवेश गरेर फेरि हैन पुरुषार्थ गरेर भविष्यमा गएर उनी नारायण बन्छन्। हैन, सत्यनारायणलाई पनि दुनियाँमा बुढो रूपमा आए भनेर भनेको छ नि त, हैन? बुढो वृद्ध तनमा वृद्ध मनुष्यको रूपमा सत्यनारायण भगवान आउनुभयो भनेर भन्छन् भन्दैन? भन्छ। वास्तवमा सत्यनारायण भगवान नभएर शिव बाबा सत्यनारायण, जो सतयुगमा सत्यनारायण थिए उनको अन्तिम जन्मको तनमा, वृद्ध तनमा शिव बाबाले प्रवेश गरेर यो ज्ञान दिनुभएको छ। यो हो सत्यनारायणको सच्चा सच्चा कथा। अब यसको रहस्य के हो त? के रहस्य हामीले बुझ्यौँ त यत्रो ज्ञान सुनेर, यो कथा सुनेर?
सामान्य रूपमा यो सत्य बाबाले चाहिँ यो सत्यनारायण भनेको वास्तविक यो सृष्टिको आदि मध्य अन्तको ज्ञान हामीलाई दिनुहुन्छ, जसबाट हामी नरबाट नारायण भन्छौँ, नारीबाट लक्ष्मी भन्छौँ। र हामी भविष्य यस राज्य भाग्य पनि प्राप्त गर्छौँ।
हुन्छ, अरू?
सत्यनारायण बाबाले आएर हामीलाई सत्यनारायणको कथा सुनाएपछि हामी नरदेखि नारायण
नरदेखि नारायण भन्छ,
नारीदेखि लक्ष्मी बन्छौँ, पवित्र बन्छौँ।
अच्छा, सत्यनारायणको सच्चा कथा जुन बाबाले सुनाउनु भयो, कथामा के के सुनाउनु भयो? पुरा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुभयो, रहस्य सम्झाउनु भयो।
ज्ञान सुनाउनु।
अब यो कथाको रहस्य के हो त? अब यो कथाभित्र कुन रहस्य लुक्यो? यो कथा सुन्नाले हामीले के रहस्य बुझ्यौँ, हैन? त उत्तरमा बाबा भन्नुहुन्छ, यसको रहस्य हो बादशाही लिनु र गुमाउनु। आधा कल्प बादशाही लिनु, आधा कल्प गुमाउनु। कहिलेकाहीँ बाबा भन्नुहुन्छ यो सुख र दुःखको खेल हो, रहस्य हो। आधा कल्प सुख, आधा कल्प दुःख, आधा कल्प सद्गति, आधा कल्प दुर्गति, आधा कल्प जीवन मुक्ति, आधा कल्प जीवन बन्धन, हैन?
दुर्गति बन्धन
आधा कल्प पावन, आधा कल्प पतित। त्यस्तै आज बाबाले बादशाही लिनु र गुमाउनु, त्यो भनेको नि त्यही हो। जब हामी पावन हुन्छौँ, सद्गतिमा हुन्छौँ, जीवन मुक्तिमा हुन्छौँ, त्यति बेला बादशाही प्राप्त हुन्छ, अनि पतित बनेपछि बादशाही गुमाउँछौँ। त बादशाही लिनु र गुमाउनु, सङ्गम युगमा बाबा आएर हामीलाई पावन बनाएर बादशाही दिनुहुन्छ। आधा कल्प हामीले राज्य गर्छौँ अनि फेरि गुमाउँछौँ। यसमा गुमाउनु र लिनुमा पुरा चक्कर
5000
आउँछ, हैन? अल्फलाई अल्लाह मिल्यो अनि गदाई छोडिदिए। अल्फलाई अल्लाह मिल्यो अनि गदाई छोडिदिए। यो कसलाई भनेको?
बरौँ
यो ब्रह्मा बाबा। यहाँ फेरि अल्फ भनेको ब्रह्मा बाबा। ब्रह्मा बाबालाई जब सुरु सुरुमा शिव बाबाको साक्षात्कार भयो, ज्ञान मिल्न थाल्यो, त बाबाको जुन हिरा जवाहरातको धन्दा थियो, ती हिरा रतन मोतीलाई त बाबाले पत्थर समान देख्न थाल्नुभयो। यति वैराग्य आयो, हैन? अनि सब आफ्नो जुन हुन्छ नि पार्टनर, त्यसलाई बाबाले भागीदारलाई छोडिदिनु भयो। अनि घरमा तार पत्र लेख्नुभयो, तार पठाउनु भयो, अल्फको मिली अल्लाह, बेको मिली झुठी बादशाही, आई तार अलिफका हुआ रेलका राई। अलिफ भगवानको तार आयो, म घर आउँदैछु, म रेलको राई बनेर घर फर्किँदैछु। यो झुठा बादशाही, यो गदाई मैले छोडिदिएँ, त्यो भागीदारले पायो। बे भनेको त्यहाँ भागीदारलाई हो। जुन बाबाले त्यो लेख्नुभयो नि, त्यसमा बे भनेको भागीदारले बादशाही, अब पुरा कलियुगी बादशाही हो नि त, त्यत्रो त्यति बेलाको जमानामा हिरा जवाहरातको धन्दा, त्यति नामी व्यापारी बाबा त राजा महाराजासँग ठुला ठुला व्यक्तिहरूसँग कस्तो राम्रो सम्बन्ध थियो, सबैले कति सम्मान गर्थे बाबालाई। राजा महाराजाको दरबारमा खुल्ला प्रवेश पाउनुहुन्थ्यो बाबाले, कुनै अनुमति लिनु पर्थेन भनेको यो सानो कुरा हो त, होइन नि? त्यत्रो बादशाही बाबाले एक क्षणमा के गरिदिनु भयो? त्याग दिनुभयो। त गदाई भन्नुभयो बाबाले त्यसलाई। अल्लाहलाई, अल्फलाई अल्लाह मिल्यो, अनि बाबा पाउनुभयो ब्रह्मा बाबाले, अनि गदाई छोडिदिए। जो विश्वको मालिक थिए, जो विश्वको मालिक थिए, उनैले 84 जन्म लिएर राजाई गुमाइदिन्छन्। जो विश्वको मालिक थिए उनैले 84 जन्म लिएर राजाई गुमाइदिन्छन्, फेरि बाबाले उनलाई राजाई दिनुहुन्छ। शिव बाबाले फेरि उनलाई राजाई, असली राजाई, सतयुगको स्वर्गको राजाई दिनुहुन्छ। पतितबाट पावन बन्नु पतितबाट पावन बन्नु, गदाई छोडेर राजाई लिनु। पतितबाट पावन बन्नु, गदाई छोडेर राजाई लिनु, यही सच्चा सत्यनारायणको कथा बाबाले सुनाउनुहुन्छ। शिव बाबाले आएर जुन ज्ञान दिनुहुन्छ जसबाट हामी पतितबाट पावन बन्छौँ, हैन? अनि गदाई भनेको यो कलियुगको विनाशी धन सम्पत्तिबाट वैराग्य, हैन, त्यसको मोह त्यागेर अब बाँचुन्जेल आवश्यकता पूर्तिको लागि त धन सम्पत्ति त चाहियो, हैन? बाबाले पनि आफ्नो भाग लिएर सबै ईश्वरी सेवामा लगाइदिनु भएको थियो। बाबाको यज्ञ स्थापना गरे त्यसमा अर्पण गरेर आफू ट्रस्टी बन्नुभएको थियो, हैन? चाहिन्छ, नचाहिने होइन, तर त्यसको मोह, त्यसमा लगाव, त्यसमा आसक्ति, त्यसलाई त्याग्नु भनेको गदाई छोड्नु, हैन? त गदाई छोडेर राजाई लिनु, यो सच्चा सत्यनारायणको कथा बाबाले सुनाउनुहुन्छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। ओम शान्तिको अर्थ त रुहानी बाबाले सम्झाउनु भएको छ। ओम मतलब अहम आत्मा हुँ र यो मेरो शरीर हो।
म आत्मा।
ओम माना म आत्मा, यो मेरो शरीर हो। म यो शरीरबाट अलग चैतन्य शक्ति आत्मा हुँ। आत्मा त देखिँदैन, यो समझमा आउँछ म आत्मा हुँ, यो मेरो शरीर हो। आत्मामा नै मन बुद्धि छ, शरीरमा बुद्धि छैन। आत्मामा नै राम्रा वा नराम्रा संस्कार रहन्छन्। मुख्य हो आत्मा। त्यस आत्मालाई कसैले देख्न सक्दैन। शरीरलाई आत्माले देख्छ, आत्मालाई शरीरले देख्न सक्दैन। जान्न सक्छ। आत्मा निस्किएर गएपछि शरीर जड हुन जान्छ, आत्मा देखिँदैन, शरीर देखिन्छ। त्यसै गरी आत्माका जो पिता हुनुहुन्छ, जसलाई ओ गड फादर भनिन्छ, उहाँलाई पनि देखिँदैन। गड फादरलाई पनि देखिँदैन, यानि भगवानलाई, ईश्वरलाई पनि देख्न सकिँदैन, आत्मालाई पनि देख्न सकिँदैन, यो शरीरलाई देख्न सकिन्छ। र यो जति पनि यो आँखाले, यो विनाशी शरीरको विनाशी आँखाले जो संसारलाई देख्छ, यो देख्ने जति चिज सबै के हुन् फेरि?
विनाश।
नश्वर हुन्, विनाशी हुन्। जुन चिज देख्न सकिँदैन त्यही शाश्वत छ, त्यो अविनाशी छ। त्यसैले नै यो संसार के गरेको छ? चलाएको छ, धानेको छ। उहाँलाई अनुभूति गर्न सकिन्छ, जान्न सकिन्छ। आत्माहरू सबै भाइ भाइ हुन्। शरीरमा आएपछि भनिन्छ यी भाइ भाइ वा भाइ बहिनी हुन्। आत्मा भाइ भाइ, आत्मा चाहिँ भाइ बहिनी हुँदैन। किन हुँदैन?
आत्मा सदाबहार पुरुष हुन्छ।
आत्मा स्त्री पुरुष हुँदैन, आत्मा प्रकृतिको पुरुष हुन्छ। त्यही भएर आत्मा भाइ भाइ, देहमा आएपछि भाइ भाइ या भाइ बहिनी भनिन्छ। बाबा भन्नुहुन्छ, बाबा आउनु भएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन। आत्माहरूका बाबा हुनुहुन्छ परमपिता परमात्मा। जिस्मानी भाइ बहिनीले एक अर्कालाई देख्न सक्छन्। सबै आत्माहरूका बाबा एक हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन। बाबा आउनु भएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन, नयाँ दुनियाँ सतयुग थियो, यो पुरानो दुनियाँ कलियुग हो। यसलाई अब परिवर्तन हुनु छ। जसरी पुरानो घर भत्काएर नयाँ बनाइन्छ, त्यसै गरी यो पुरानो दुनियाँ समाप्त हुनु छ। सतयुग पछि त्रेता, द्वापर, कलियुग, फेरि सत्ययुग अवश्य आउनु छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। सत्ययुगमा हुन्छ देवी देवताहरूको राज्य। आधा कल्प चल्छ सूर्यवंशी र चन्द्रवंशी, त्यसलाई भनिन्छ लक्ष्मी नारायणको राजाई, राम सीताको राजाई। यो सहज छ नि। फेरि द्वापर कलियुगमा अरू धर्म आउँछन्। फेरि देवी देवताहरू जो पवित्र थिए उनीहरू अपवित्र बन्छन्। यसलाई रावण राज्य भनिन्छ। रावणलाई वर्ष वर्ष के गर्छन्?
जलाउँछ।
जलाउँछन्। तर जल्छ कि जल्दैन? तर जल्दै जल्दैन। किन जल्दैन?
रावण स्थूल चिजै होइन।
अब रावण त भित्र छ, बाहिर त पुत्ला बनाएर जलाएर कहाँ जल्छ त? रावणलाई जलाउन त योग अग्नि चाहिन्छ, स्थूल अग्निले रावण जल्दैन। यो हो सबैको ठुलो दुश्मन, त्यसैले यसलाई जलाउने परम्परा बनेको छ। रामायणमा देखाउँछ नि, रामले त राक्षसहरूलाई कति मार्दै हिँडे हिँडे, मारे छोडिदिए, कसैलाई पनि जलाएको अग्नि संस्कार गरेको देखाउँदैन, देखाउँछ? रावणलाई मारेपछि जलाएको देखाउँछ। जलाएपछि फेरि त्यो ती सबै राक्षस भनेका त रावणकै सन्तान हुन् के अरे, होइन? अब रावण मरेर त्यसलाई जलाइदिएपछि अरू राक्षस पनि उम्रिन पाउँदैन। कुनै पनि बिउ हुन्छ नि, बिउलाई जलाइदिएपछि के हुन्छ? त्यो फेरि उम्रिँदैन। वृक्ष छ, रुख छ, काट्यो भने फेरि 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 पलाउँछ। त्यसलाई आगै लगाइदिएपछि त फेरि पलाउँदैन नि। त्यही भएर रावणलाई पनि हामीले के गर्नु छ?
जलाउँछ।
जलाउनु छ, आगो लगाउनु छ। त्यतिकै एउटा खतम गरे अर्को आउँछ, अर्को त टाउका हुन्छ नि रावणको देखाउँछ। एउटा एउटा टाउकोलाई जब रामले हटाउने प्रयास गरे छुट्टिन्थ्यो, फेरि हाहा गर्दै आएर त्यहीँ टाँसिन्थ्यो, होइन? मर्दै मर्थेन टाउको। जब नाभिमा जुन जड हो, होइन, जड नाभिमा बाण हानेपछि रावण के भयो? मर्यो। त्यो भन्नुको अर्थ हामीले पनि एउटा एउटा विकारलाई त्याग्ने पुरुषार्थ गऱ्यौँ भने त्यो एउटा पछि अर्को, अर्को पछि अर्को, कहिले पनि छोड्दैन त्यसले। हेर्नुहोस्, त्यही भएर सबै विकारहरूको जड भनेको के हो त? देह अभिमान हो। देह अभिमानलाई हामीले नष्ट गर्यौँ, जलाइदियौँ भने सबै विकारहरू स्वतः नष्ट हुन्छन् र त्यसलाई जलाउने अग्नि हो योग अग्नि। भारतको नम्बर 1 दुश्मन हो रावण र नम्बर 1 दोस्त सदा सुख दिनेवाला हुनुहुन्छ खुदा। खुदालाई दोस्त भनिन्छ नि। यसमा एउटा कथा पनि छ, त्यसैले खुदा दोस्त हुनुहुन्छ। रावण हो दुश्मन, खुदा दोस्तलाई कहिल्यै जलाइँदैन।
हजुर।
रावण दुश्मन हो, त्यसैले 10 शिर भएको रावण बनाएर त्यसलाई वर्ष वर्ष जलाइन्छ। गान्धीजीले पनि भन्दथे हामीलाई राम राज्य चाहियो। राम राज्यमा हुन्छ सुख, रावण राज्यमा हुन्छ दुःख।
दुःख।
अब यो को बसेर सम्झाउनुहुन्छ? कसले सम्झाइरहेको छ? पतित पावन बाबा, शिव बाबा, ब्रह्मा दादा। बाबाले सदैव सही गर्नुहुन्छ बाप दादा। प्रजापिता ब्रह्मा पनि त सबैका हुन्, जसलाई एडम भनिन्छ। एडम आदिदेव, आदम, मुसलमानहरूले आदम भन्छन् हैन, क्रिस्चियनहरूले एडम भन्छन् र हिन्दूहरूले आदिदेव भन्छन्। ब्रह्मा सबैका हुन् नि, सबैका पिता, प्रजापिता। उनलाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ। मनुष्य सृष्टिमा प्रजापिता भए प्रजापिता ब्रह्माद्वारा ब्राह्मण, फेरि ब्राह्मण नै देवी देवता बन्छन्। देवता क्षत्रिय वैश्य शूद्र बन्छन्। यिनलाई भनिन्छ प्रजापिता ब्रह्मा, मनुष्य सृष्टिका अग्रज। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, बाबा बाबा भनिरहन्छन्। यी हुन् साकार बाबा। शिव बाबा हुनुहुन्छ निराकार बाबा। गायन गरिन्छ पनि प्रजापिता ब्रह्माद्वारा नयाँ मनुष्य सृष्टि रच्नुहुन्छ। यो हो पतित दुनिया रावण राज्य। अब रावणको आसुरी दुनिया खत्तम हुनु छ, त्यसको लागि यो महाभारत लडाईँ हो। फेरि सत्ययुगमा यस रावण दुश्मनलाई कसैले जलाउँदैनन्, त्यहाँ रावण नै हुँदैन। रावणले नै यो दुःखको दुनिया बनाएको हो। यस्तो होइन जोसँग पैसा धेरै छ, ठुला ठुला महल आदि छन्, ऊ स्वर्गमा छ। हो, पैसा धेरै छ, करोडौं अरबौंको मालिक छ, ठुला ठुला महल छन्, त ऊ हजुर स्वर्गमा छ। अहिलेको कलियुगी दुनियाँमा पैसा भएर के गर्ने? धन मात्रै भएर हुन्न, स्वास्थ्य चाहियो, परिवारको साथ चाहियो, हैन, निरोगी काया। अब त्यो त सबै त प्राप्त यहाँ हुँदैन, अरू कति प्रकारका चिन्ताहरू हुन्छन्। हिजो मात्रै एउटा प्रसङ्ग, अब सत्य घटना मैले पढेको, एउटा मेजर जनरल हैन, आर्मीको जनरल मेजर भनेको त ठुलो व्यक्ति हुन्छ नि, ऊ रिटायर भएर घरमा आएछ। उसका 3वटा छोरा रहेछ हैन। ऊ चाहिँ अपाहिज भइसकेको, हिँड्न चल्न यताउता गर्न नसक्ने हैन, अपाहिज भएर कोठामा उसलाई अब पलङबाट तल ओर्लिन उक्लिन नसक्ने अवस्थामा उसलाई भुइँमा गद्दा एउटा बिछ्याएर हैन, उनका छोराहरूले त्यहाँ व्यवस्था गरेर नोकरलाई एउटा नोकर लगाइदिएछन्, ख्याल गर मेरो आफ्नो पितालाई, मेरो बाबालाई, हाम्रो पिताजीलाई कुनै प्रकारको कमी हुनुहुन्न, सबै प्रकारको ख्याल राख, जे भन्नुहुन्छ त्यो पुरा गर भनेर नोकर लगाइदिएछ। र तीनवटै छोरा आफ्नो आफ्नो तीन अब श्रीमतीलाई लिएर विदेश घुम्नको लागि गएछन्। हेर्नुहोस्, 3 महिनाको लागि। एउटा अब लन्डन गए, एउटा फ्रान्स गयो, अर्को कता कता गए। 3 महिनाको लागि बाहिर घरमा केवल त्यो
नोकर।
नोकर मात्रै हैन, आफ्नो पितालाई छोडेर नोकर र उस पिताको कोठाको चाबी त्यो नोकरलाई दिएर अरू घरमा अरू सबै कुरा सबै ठाउँमा ताला लगाएर घरमा गएछ है, अनि विदेश घुम्न गएछ। अनि त्यो एकपटक अब त्यो नोकरलाई के भयो, अब उसले के अब दुध लिन के लिन बजार गएको बेलामा उसको एक्सिडेन्ट भयो, उसलाई हस्पिटल लगियो, कोमामा गयो, कोमाको कोमामै ऊ त्यहीँ सरी छोड्यो। यता उसले म आइहाल्छु के अरे भनेर त्यो बाउको कोठाको पनि ताला लगाएर ऊ गएको हैन। अब त्यो ऊ न बोलाउन सक्छ, न ढोका खटखटाउन सक्छ, न चिच्याउन सक्छ। अब त्यो बुढो मान्छे, अपाहिज मान्छे, सत्य घटना हो हेर्नुहोस्, कलियुगमा धनले पैसाले के गर्छ भन्ने एउटा प्रत्यक्ष उदाहरण हो हैन। अब ऊ केही गर्नै सक्दैन। अब नोकर हस्पिटलमै उतै अब शरीर छोड्यो, कोमाको कोमामै फर्केरै आएन। अब 3 महिनापछि आउँदाखेरि त्यो बिस्तारमा फोटोसहित छ क्या, मैले देखेको, तपाईँहरूले देख्नुभयो देख्नु भएन, त्यो बिस्तारमै त्यहीँ सडेर कुहिएर कङ्काल भएको त्यो हालत छ हैन।
केमा थियो? फेसबुकमा थियो,
फेसबुकमा होइन,
पत्रिकामा।
वाट्सएपमा मैले देखेको हिजो मात्रै है।
ए ए ए।
पार्सल युज गर्नुहुन्न होला तपाईँहरूले। हाम्रो भारतकै घटना हो। धेरै जसो त जहाँ धेरै ठुलो जनसङ्ख्या हुन्छ त्यहाँ धेरै यस्ता घटनाहरू हुन्छ। त्यो एकदम सत्य घटना, त्यो फोटो सहित छ क्या त्यहाँ। त्यस्तो हालत छ। पैसा भएर के भयो? स्वर्ग भयो। स्वर्गमा त्यस्तो हुन्छ? भोलि हाम्रो पनि के हुन्छ भन्ने कुरा केही थाहा छैन। त्यही भएर छोराछोरीले साथ देलान्, परिवारले साथ देला भन्नु पनि यो कलियुगमा छैन। आफैले जे कर्म गरे आफ्नै कर्मले साथ दिने हो। आफूले राम्रो गर्यो भने हाम्रो अन्तिम पनि राम्रो हुन्छ। जीवनभर श्रेष्ठ कर्म गरेर सबैको दुआ लियो भने अन्त पनि राम्रो हुन्छ। उसले जिन्दगीभर छोराछोरी परिवारको लागि धन सम्पत्ति भनेर लडेर खुन पसिना बगाएर पैसा जोडेको थियो होला नि, तर मर्ने बेलामा कति दुर्गति भयो हेर्नुहोस् त, होइन? त्यस्तो अब यो दुनियाँलाई के पैसा हुँदैमा स्वर्ग भयो त? होइन, यस्तोलाई स्वर्ग भन्ने भनिँदैन। स्वर्गमा त तन मन धन जन सबैको के हुन्छ? सुख हुन्छ। नियम अब इच्छा मृत्यु हुन्छ, व्यक्ति त्यसो रोगी नै हुँदैन, कोही अपाहिजै हुँदैन, बल्ल पो स्वर्ग। धन कमाएर के भयो अपाहिज भएर? त्यो अब न बोल्न सक्ने न कसैलाई चिच्याएर बोलाउन सक्नु, चिच्याउन पनि सक्ने भए पनि छिमेकी पडोसी आएर त ढोका खोलिदिन्थ्यो होला नि। न उठेर आफू ढोका खोल्न सक्नु छ, न चिच्याउन सक्नु छ। कस्तो दुर्गति हेर्नुहोस् त। कस्तो होला 3 महिनासम्म कोही आएर ढोका खोलेर नि के भयो भनेर नि नहेरेको भनेपछि कस्तो होला? एकान्तमा घर रहेछ कि के रहेछ खै? यस्तो छ कलियुगको हालत हेर्नुहोस्। मान्छेले पैसा छ भने म त स्वर्गमा छु भनेर कति घमण्ड गर्छ।
कलियुगको पैसा भनेकै दुःख हो,
त्यो घमण्ड त्यो त्यस्ता त्यस्ताले त्यो हेर्नुपर्छ क्या। बाबा सम्झाउनुहुन्छ, कसैसँग करोडै भए पनि शान्ति हुँदैन। करोडै छ तर शान्ति छैन। स्वर्ग भनेको त जहाँ सुख शान्ति पवित्रता सम्पत्ति सबै सम्पन्न हुन्छ। अगेन यहाँ पैसा छ तर शान्ति छैन। पैसा आदि त सबै माटोमा मिल्नेछ। पैसा आदि सबै के हुनेवाला छ?
माटो
माटोमा मिल्नेछ। त्यही भएर बाँचुन्जेल त्यसलाई युज गर्नुहोस्, घर बनाउनु, राम्रो लगाउनु, खानु मिठो सात्विक, बाबाको श्रीमतमा खानामा नि कन्जुस गर्नु पर्दैन, दान धर्म गर्नु। बाबाको बच्चा भएपछि यत्रो ज्ञान बुझेपछि ईश्वरी सेवामा लगाउनु, राखेर केही हुनेवाला छैन, लिएर जानु केही छैन।
छैन। खेती गर्ने, अर्को जन्ममा खेती,
र इमान्दारीले कमाउनु। बाबाको बच्चा इमान्दारीको धन छ भने, सत्यको धन छ भने बर्कत हुन्छ भन्छ, हैन? अब बाबाको बच्चा भगवानको बच्चा बनेर नि कहीँ कहीँ हामी लोभमा आएर अलिकता झुठा तरिकाले कमायो भने त जसरी कमाएको त्यसरी नै त्यो सबैको जान्छ, र बाबाको बच्चाहरूको झन जान्छ।
कसैलाई दुःख नदिइकन रह्यो सङ्लो भने आफ्नो ठाउँमा छ, दुःख दिन परेन।
अलिकता हैन दुःख नदिनु र सुख दिनुमा पनि फरक हुन्छ क्या। दुःख कसैलाई दिए छैन ठिक छ, तर मैले सुख कति दिएँ, अलिअलि त सेवा पनि गर्न सकिन्छ।
कति दिए
भगवान्ले यति दिनुभएको छ नि पर्याप्त, हैन? गरिबहरूको सेवा गर्न सकिन्छ, अब ईश्वरीय सेवा छँदैछ, त्यो लगाउने हो।
छँदैछ।
जति दियो त्यो दिनु भनेको नै राख्नु हो भविष्यको लागि।
खेती हो, अर्को जन्मको खेती हो,
खेती गर्दा त्यो राखेको अर्को जन्ममा पाउने नै त्यही हो।
खेती।
यहाँ राखेको त त्यो त पाउनेवाला छैन। जति बाँड्यो खर्च गर्यो त्यो नै अर्को जन्ममा के गर्नु हो? पाउनु हो। अच्छा, पैसा आदि त सबै माटोमा मिल्नेछ। नयाँ दुनियाँमा फेरि नयाँ खानीहरू निस्कन्छन्, जसद्वारा नयाँ दुनियाँका सारा महल आदि बनाइन्छ। यो पुरानो दुनियाँ अब खत्तम हुनु छ। सत्ययुगमा हो वाइसलेस, सम्पूर्ण निर्विकारी। त्यहाँ बच्चाहरू योगबलबाट पैदा हुन्छन्। विकार त्यहाँ हुँदै हुँदैन, न देह अभिमान, न क्रोध, न काम। पाँच विकार हुँदै हुँदैन।
त्यसैले त्यहाँ कहिल्यै रावणलाई जलाउँदै जलाउँदैनन्। यहाँ त रावण राज्य छ, त्यसैले सबैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। उहाँ त मुक्तिदाता पनि हुनुहुन्छ, सबैको दुःखहर्ता हुनुहुन्छ। अहिले सबै रावण राज्यमा छन्। बाबाले आएर छुटाउनु पर्छ। अब बाबा भन्नुहुन्छ, तिमी पवित्र बन, यो पतित दुनिया खत्तम हुनु छ। जो श्रीमतमा चल्छ ऊ श्रेष्ठ देवी देवता बन्छ। विनाश त हुन्छ, सबै खत्तम हुनु छ, बाँकी को बच्छ? जो श्रीमतमा पवित्र रहन्छ उसले नै बाबाको मतमा चलेर विश्वको बादशाहीको वर्षा पाउँछ। यी लक्ष्मी नारायणको राज्य थियो नि, अहिले त रावण राज्य हो जुन खत्तम हुनु छ। सत्ययुगी राम राज्य स्थापना हुनु छ। राम ती सीताका होइनन्, ती त्रेतायुगी सीताका पति राम होइनन्। शास्त्रहरूमा त धेरै फाल्तु कुरा लेखिदिएका छन्। यो सारा दुनिया लंका हो, यसमा रावणको राज्य छ। पहिला सुनको चिडिया थियो सतयुगमा, त्यति बेला अरू कुनै राज्य नै थिएन। बाबा यहाँ नै आएर फेरि सुनको चिडिया स्वर्ग बनाउनुहुन्छ। बाँकी जुन यति धर्म छन् सबै खत्तम हुन्छन्। समुद्र पनि उर्लिएर आउँछ। मुम्बई के थियो? एउटा सानो गाउँ थियो। अहिले सतयुगको स्थापना हुँदैछ, फेरि मुम्बई आदि रहँदैन। सतयुगमा धेरै कम मनुष्य हुन्छन्। राजधानी दिल्ली हुन्छ, जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। अहिले सतयुगको स्थापना हुँदैछ, फेरि मुम्बई आदि रहँदैन। सतयुगमा जुन बम्बईको भक्का छ नि, अहिले यति ठुलो सहर, ती सुविधा ती सबै सतयुगमा हुँदैन। त्यहाँ त सानो एउटा गाउँ थियो पहिला भन्नुहुन्छ बाबाले। पछि समुद्र सुकाई सुकाई ठुलो सहर बनाए, त्यो फेरि समुद्रले सबै आफ्नो ठाउँ लिनेछ। समुद्र उर्लिएर आउँछ, सब बगाएर लैजान्छ, डुबाइदिन्छ। सतयुगमा धेरै कम मनुष्य हुन्छन्। राजधानी दिल्ली हुन्छ, जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। दिल्ली सतयुगमा परिस्थान थियो, दिल्ली नै गद्दी थियो। राम राज्यमा पनि दिल्ली नै राजधानी हुन्छ, तर राम राज्यमा हिरा जवाहरातका महल थिए, अथाह सुख थियो। बाबा भन्नुहुन्छ, तिमीले विश्वको राज्य गुमायौ, मैले फेरि दिन्छु। तिमी मेरो मतमा चल। श्रेष्ठ बन्नु छ भने केवल मलाई नै याद गर र कुनै देहधारीलाई याद नगर। आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। मालामा माथि म छु। बाबा भन्नुहुन्छ, माला जुन सिमरण गर्छ नि, सबभन्दा माथि फुल हुन्छ, त्यो फुल शिव बाबाको यादगार हो। बाबाले त्यही भन्दै हुनुहुन्छ, माथि म छु, फेरि युगल हुन् ब्रह्मा सरस्वती। त्यो मालाको तल दुईटा जोडिएको दाना हुन्छ, त्यो ब्रह्मा सरस्वती, त्यसपछि अरू माला हुन्छ। त उनीहरू नै सतयुगका महाराजा महारानी बन्छन्। उनीहरूको फेरि सारा माला छ, जुन नम्बरवार गद्दीमा बस्छन्। मैले यी ब्रह्मा सरस्वती र ब्राह्मणहरूद्वारा स्वर्ग बनाउँछु। जसले मेहनत गर्छन् उनीहरूको फेरि यादगार बन्छ। आत्माहरूको निवास स्थान हो परमधाम, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। हामी सबै आत्मा त्यहाँ स्वीट होममा बाबाको साथमा रहनेवाला हौं। त्यो हो शान्तिधाम। मनुष्य चाहन्छन् हामी मुक्तिधाममा जाउँ, तर फर्केर कोही जान सक्दैन। सबैलाई पाठमा आउनु नै छ। त्यतिन्जेल बाबाले तिमीलाई तयार गरिरहनुहुन्छ। तिमी तयार भएपछि त्यहाँ जति पनि आत्माहरू छन् उनीहरू सबै आउँछन्, फेरि समाप्त। तिमी गएर नयाँ दुनियाँमा राज्य गर्नेछौ, फेरि नम्बरवार चक्र चल्छ। गीतमा पनि सुन्यौ हैन, आखिर वह दिन आया आज।
कौन सा दिन? जिस दिन का हम करते थे इंतजार। अब सतयुगी सुखको दुनिया आउनेवाला छ। भक्ति मार्गमा धक्का खाइरहन्थ्यौ। बाबा हुनुहुन्छ ज्ञान सूर्य, ज्ञान सूर्य प्रगटा अज्ञान अन्धेर विनाश। अहिले तिम्रो बुद्धिमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। जानेका छौ जो नर्कवासी छन् उनीहरू फेरि स्वर्गवासी बन्छन्। बाँकी यी सबै आत्माहरू शान्ति धाममा जान्छन्। सम्झाउनु धेरै कम छ। अल्फ बाबा बे बादशाही, अल्फद्वारा बादशाही मिल्छ, गदाई खत्तम हुन्छ। त्यसको कथा बाबा बसेर सम्झाउनुहुन्छ। यो हो सच्चा सत्यनारायणको कथा, बाँकी सबै हुन् दन्त्य कथाहरू। बाबाले नै नरबाट नारायण बन्नको लागि यो ज्ञान सुनाउनुहुन्छ। इतिहास भूगोल हो नि। लक्ष्मी नारायणको राज्य कहिले सुरु भयो, कहिलेसम्म चल्यो, त्यसैले कथा पनि भयो नि। कहिलेबाट सुरु भयो? सतयुगको आजभन्दा 5000 वर्ष पहिला सतयुगको स्थापना भयो, जहाँ लक्ष्मी नारायणले राज्य गरे। फेरि यसो यसो भयो, सतयुग पछि त्रेता आयो, द्वापर कलियुग आयो। बितेको कुरालाई के भनिन्छ? कथा भनिन्छ, हैन? त बाबा भन्नुहुन्छ यो सत्यनारायणको सच्चा कथा हो। कथा गाथा भन्छ नि, बितेको कुरालाई कथा भनिन्छ। त्यसैले कथा पनि भयो नि। जसले विश्वमा राज्य गर्थे उनी 84 जन्म लिएर बिल्कुलै तमो प्रधान बनेका छन्। बाबा भन्नुहुन्छ अहिले मैले फेरि त्यही राज्य स्थापना गर्छु। तिमी कसरी पतितबाट पावन, पावनबाट पतित बन्छौ, त्यो सारा इतिहास भूगोल सम्झाउनुहुन्छ। सबैभन्दा पहिला सूर्यवंशीहरूको राज्य, फेरि चन्द्रवंशीहरूको, तिनीहरूका बीचमा अरू पनि बौद्धी, इस्लामी, फेरि क्रिस्चियन आए। फेरि त्यो देवी देवता धर्म जुन थियो त्यो गुम भयो। फेरि विश्वको इतिहास भूगोल दोहोरिन्छ। शास्त्रहरूमा ब्रह्माको आयु 100 वर्ष देखाइएको छ। यी जो ब्रह्मा छन् जसमा बाबा बसेर वर्षा दिनुहुन्छ, उनको पनि शरीर छुट्छ। आत्माहरूको जो बाबा हुनुहुन्छ उहाँ बसेर आत्माहरूलाई सुनाउनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन। जो स्वयं नै मुक्त हुन सक्दैन उसले अरूलाई फेरि कसरी मुक्त गर्छ? उनीहरू त सबै भक्ति सिकाउने अनेक गुरु हुन्। कसैले भन्छन् फलानुको भक्ति गर, कसैले भन्छन् शास्त्र सुन। अनेकानेक मत मतान्तर छन्। त्यसैले सबै अझै बेसमझ बनेका छन्। अहिले बाबा आएर समझदार बनाउनुहुन्छ। यी लक्ष्मी नारायण विश्वका समझदार मालिक थिए नि, अब कति कंगाल बनेका छन्। फेरि शिव बाबा आएर नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ ताकि तकदिर जागोस्। बाबा आउनुहुन्छ नै मनुष्यको तकदिर जगाउन। सबै पतित दुखी छन् नि, सबै त्राही त्राही गरेर विनाश हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ त्राही त्राही हुनुभन्दा पहिला बेहदका बाबाबाट केही वर्षा ल्याऊ। यो दुनियाँमा जे जति देख्छौ त्यो सबै खत्तम भएर जानु छ। Fall of Bharat, rise of Bharat. Fall भनेको डाउन, भारतको पतन र भारतको उत्थान, यो यहाँको नै खेल हो।
उत्थान।
राइज अर्थात उत्थान हुन्छ सतयुगमा, अब कलयुगमा फल अर्थात पतन हुनु छ। यो सबै रावण राज्यको पम्प हो। अब विनाश हुनु छ। फल अफ विश्व, राइज अफ विश्व, विश्वको नै उत्थान र पतन हुनेवाला छ। अब उत्थान हुनेवाला छ। यति बेला सारा विश्वको पतन भएको छ। सतयुगमा कस कसले राज्य गर्छन् यो बाबा बसेर सम्झाउनुहुन्छ। राइज अफ भारत देवताहरूको राज्य, फल अफ भारत कसको राज्य?
रावण।
रावणको राज्य। अहिले नयाँ दुनियाँ बनिरहेको छ, पुरानो दुनियाँ खत्तम हुन्छ। यो भन्दा पहिला तिमीले पढिरहेका छौ बाबाबाट वर्षा लिन। कति सहज छ। यो हो मनुष्यबाट देवता बन्ने पढाई। सन्यासीहरूको हो नै निवृत्ति मार्ग, त्यो धर्म नै अलग हो। उनीहरू त गृहस्थ व्यवहार छोडेर जान्छन्। उनीहरूको हो हदको सन्यास। तिमी यस पुरानो दुनियाँको सन्यास गरेर फेरि यहाँ आउनु छैन। यो पनि राम्रोसँग सम्झाउनु छ। कुन कुन धर्म कहिले आउँछन्। द्वापर पछि नै अरू धर्म आउँछन्। पहिला सुख भोग्छन्, फेरि दुःख। यो सारा चक्र बुद्धिमा बसाउनु पर्छ। जबदेखि तिमी चक्रमा आउँछौ अनि महाराजा महारानी बन्छौ। केवल अल्फ र बेलाई सम्झाउनु छ। बाबाले बेलायतमा जान कसैलाई मनाइ गर्नुहुन्न। सबैले चाहन्छन् मृत्यु आफ्नै देशमा नै होस्। अब विनाश त हुनु नै छ। हंगामा यति हुन्छ जसकारण बेलायतबाट फेरि आउन पनि सकिँदैन। अहिले नै यही कोरोना महामारीले गर्दा कति विदेशमा गएका फर्किन चाहेका आउन सकेका छैनन्, हैन? अब कति त आइरहेका छन्, अब तर कति चाहिँ फँसेका उतै अड्केका पनि छन्। अझै यस्तो समय आउनेछ जो फर्केर आउन सकिने छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, भारत भूमि सबैभन्दा उत्तम हो, जहाँ बाबा आएर अवतार लिनुहुन्छ, जहाँ भगवानको अवतरण हुन्छ। यो भारत भूमि सबैभन्दा के हो? श्रेष्ठ उत्तम भूमि हो। शिव जयन्ती पनि मनाइन्छ। केवल कृष्णको नाम राख्नाले सारा महिमा नै खत्तम भएको छ। सबै मनुष्यका मुक्तिदाता यहाँ आएर अवतार लिनुहुन्छ। गड फादर नै हुनुहुन्छ जसले आएर मुक्त गर्नुहुन्छ। त्यसैले यस्ता बाबालाई नमन गर्नुपर्छ, उहाँको जयन्ती मनाउनु पर्छ। तर कृष्णको नाम राख्नाले सारा महत्व गुम गरिदिएका छन्, नत्र भारत सबैभन्दा उच्च तीर्थ हो। उहाँ बाबा यहाँ नै आएर सबैलाई पावन बनाउनुहुन्छ। त्यसैले यो सबैभन्दा ठुलो तीर्थ ठहरियो। सबैलाई दुर्गतिबाट छुटाएर सद्गति दिनुहुन्छ। ड्रामा यस्तो बनेको छ। अहिले तिमी आत्माहरूले जानेका छौ, हाम्रो बाबाले यस शरीरद्वारा यो रहस्य सम्झाइरहनु भएको छ। हामी आत्माले यस शरीरद्वारा सुन्छौं। आत्मा अभिमानी बन्नु छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्यौ भने खाद निस्किएर जान्छ र पवित्र बनेर तिमी बाबाको पासमा आउँछौ। जति याद गर्छौ त्यति पवित्र बन्छौ। अरूलाई पनि आफू समान बनायौ भने धेरैको आशीर्वाद मिल्छ, उच्च पद पाउँछौ। त्यसैले गायन गरिन्छ सेकेन्डमा जीवन मुक्ति।
अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। अनि रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाको गलाको माला बनेर, बाबाको गलाको माला बनेर विष्णुको गलाको मालामा आउनको लागि, बाबाको गलाको माला बनेर विष्णुको गलाको मालामा आउनको लागि सम्पूर्ण सतोप्रधान बन्नु छ। सम्पूर्ण के भन्नु छ? सतोप्रधान बन्नु छ। एक बाबाको मतमा चल्नु छ। एक बाबाको मतमा चल्नु छ। बाबाको गलाको माला बनेर विष्णुको गलाको मालामा आउनको लागि सम्पूर्ण सतोप्रधान बन्नु छ। एक बाबाको मतमा चल्नु छ। विष्णुको गलाको माला भनेको सतयुगी आत्मा, बाबाको गलाको माला अहिले सङ्गम युगमा पवित्र ब्राह्मण आत्मा, हैन? पवित्र ब्राह्मण आत्मा बनेर फेरि सतयुगमा देवता बन्नको लागि सम्पूर्ण सतोप्रधान बन्नु छ र एक बाबाको मतमा चल्नु छ। दोस्रो पोइन्ट, यस्तो सेवा गर्नु छ जसबाट अनेक आत्माहरूको आशीर्वाद मिलिरहोस्। यस्तो सेवा गर्नु छ जसबाट अनेक आत्माहरूको आशीर्वाद मिलिरहोस्। त्राही त्राही हुनुभन्दा पहिला, त्राही त्राही हुनुभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा लिनु छ। त्राही त्राही हुनुभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा लिनु छ। वरदान, ताज र तिलकलाई धारण गरेर, ताज र तिलकलाई धारण गरेर बाप दादाको सहयोगी बन्ने दिल तख्त नसीन भव। ताज र तिलकलाई धारण गरेर बाप दादाको सहयोगी बन्ने दिल तख्त नसीन भव। विस्तार। जब कोही तख्तमा बस्छन्, जब कोही तख्तमा बस्छन् भने तिलक र ताज उनको निशानी हुन्छ। तख्तमा बस्नेवालाको निशानी के हुन्छ? तिलक र ताज। जब कोही तख्तमा बस्छन् भने तिलक र ताज उनको निशानी हुन्छ। त्यसै गरी जो दिल तख्त नसीन हुन्छन्, त्यसै गरी जो दिल तख्त नसीन हुन्छन् उनको मस्तकमा सदा अविनाशी आत्मिक स्थितिको तिलक, सदा अविनाशी आत्मिक स्थितिको तिलक टाढैबाट चम्किएको देखिन्छ। टाढैबाट चम्किएको देखिन्छ। सबै आत्माहरूको कल्याणको शुभ भावना, सबै आत्माहरूको कल्याणको शुभ भावना उनको नयनबाट वा अनुहारबाट देखिन्छ। उनको नयनबाट वा अनुहारबाट देखिन्छ। उनको हरेक संकल्प, वचन र कर्म बाबा समान हुन्छ। उनको हरेक संकल्प, वचन र कर्म कस्तो हुन्छ? बाबा समान हुन्छ। फेरि एकपटक सुनौ। जब कोही तख्तमा बस्छन् भने तिलक र ताज उनको निशानी हुन्छ। त्यसै गरी जो दिल तख्त नसीन हुन्छ, जो बाबाको दिल तख्तमा बस्छ, उनको मस्तकमा सदा अविनाशी आत्मिक स्थितिको तिलक टाढैबाट चम्किएको देखिन्छ र सबै आत्माहरूको कल्याणको शुभ भावना उनको नयनबाट वा अनुहारबाट देखिन्छ। उनको हरेक संकल्प, वचन र कर्म बाबा समान हुन्छ। स्लोगन: सरल यादको लागि, सरल यादको लागि सरलताको गुण धारण गर। सरल यादको लागि सरलताको गुण धारण गर। संस्कारलाई सरल बनाऊ। संस्कारलाई सरल बनाऊ। कडा संस्कार बनायो भने के हुन्छ? संगठनमा जो व्यक्ति मिल्न सक्दैन, संस्कार कडा छ, एक आपसमा टकराव भइरहेको छ भने उसको योग लाग्ला? या अरू कुनै पनि कुरामा आफ्नो संस्कारलाई सरल बनाउने बल्ल सरल याद हुन्छ। सरल यादको लागि सरलताको गुण धारण गर, संस्कारलाई सरल बनाऊ। सार मिठे बच्चे, अब यो रावण राज्य पुरानो दुनिया खत्म भएर नयाँ दुनिया आइरहेको छ। त्यसैले श्रीमतमा चलेर पवित्र बन्यौ भने श्रेष्ठ देवी देवता बन्छौ। प्रश्न, बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ, यस कथाको रहस्य के हो? उत्तर, यसको रहस्य हो बादशाही लिनु र गुमाउनु। अल्फलाई अल्लाह मिल्यो अनि गदाई छोडिदिए। जो विश्वको मालिक थिए उनैले 84 जन्म लिएर राजाई गुमाइदिन्छन्। फेरि बाबाले उनलाई राजाई दिनुहुन्छ। पतितबाट पावन बन्नु, गदाई छोडेर राजाई लिनु, यही सच्चा सत्यनारायणको कथा बाबाले सुनाउनुहुन्छ। ओम शान्ति। आज सद्गुरुवार, पनि चलिरहेको छ हैन। सबैले आफ्नो आफ्नो पितृको उद्धारको लागि दुनियाँमा जो भक्ति मार्गको रसम चलिआएको छ, अब त्यो त गर्नुहुन्छ नै। तर जसले बाबाको ज्ञान बुझेर हैन वास्तविक कर्म, शुद्ध कर्म, श्राद्ध कर्म भनेको के हो, त्यो जसले बुझेको छ, दुनियाँमा भन्दा पनि बाबाको घरमा बाबालाई याद गरेर बाबालाई भोग लगाएपछि त्यो आत्मा सन्तुष्ट हुने, तृप्त हुने, उसले पाउने, उसको उद्धार हुने, कल्याण हुने, तर्ने हैन। दुनियाँमा अब श्राद्ध गर्ने 16 श्राद्धमा पितृलाई तार्ने भनेर अनि भागवत कथा लगाउँछ 7 दिनसम्म हैन, सप्ताह लगाउने, भागवत लगाउने। अनि त्यसपछि त्यो भागवत लगाइन्जेल पवित्र बन्ने, पति पत्नी छुट्टा छुट्टै अलग अलग बस्ने, चोखा कपडा लगाउने, चोखो खाने 7 दिन। त्यसपछि फेरि त्योभन्दा पहिला नै उस्तै हो, पछि पनि फेरि उस्तै हो। 7 दिनमा तरे पितृ सबै। अब जहाँ दिन रात यो भागवत चलिरहेको छ हैन, दिन रात बाबाको यो भागवत कथा हो कि न, भगवानले सुनाएको महावाक्य चलेको छ। र जो दिन रात पवित्र, जसको जीवन नै ब्रह्मचर्य व्रतमा जसले पालन गरेको छ, पवित्र छ, जसको भोजन सधैँ शुद्ध छ, हो कि हैन, त्यस्ता आत्माहरूले ऊ स्वयं पनि तर्छन्, त्यस्ता आत्माहरूलाई खुवायो भने पितृ पनि तर्छन्। त्यस्ताले बाबालाई भोग लगाएपछि बल्ल भगवान त्यो आत्मा पनि के हुन्छ, शुद्ध खुसी हुन्छ हैन। भन्छन् बाहिर दुनियाँमा पनि ओहो यस्तो नित्य नियम गर्ने भने त यस्ता केही दिनको लागि यो कथा लाउनु नै पर्थेन होला भनेर महसुस बाहिरका आत्माहरूले पनि गर्छन् क्या। किनकि जति शुद्धता बाबाले हामीलाई सिकाउनु भएको छ नि, एउटा ब्रह्मचर्य व्रतको पालनादेखि लिएर सङ्कल्पको शुद्धि, भोजनको शुद्धि, दुनियाँमा शुद्ध भोजन खाने भन्छ हैन। अब त्यो खाएको भाँडा, पकाएको भाँडा, अब त्यो सब एकै ठाउँ गङ्गेमा त्यो पनि त बाबाले हामीलाई सिकाउनु भएको छ हैन। एक ठाउँमा मैले अब धेरै ठाउँमा देखेको, पहिला पनि भने, क्रियाकर्म गर्न बसेका उहाँ कसैले छोको नखाने, शुद्ध भोजन खाने, पवित्र खाने अरे। अनि त्यो दुई चारजना त्यो लेडिजहरू मिलेर बसेका, अब त्यहाँ एउटालाई खाने रुचेन, जुठो हालेको, अब त्यो पकाउने भाँडो छुट्टै छ, अनि खाए अरे, अनि त्यो जुठो सुठो त्यही भाँडामा सबै जम्मा गरेर खाने आएर अनि लिएर गएर। त्यस्तो त यहाँ त चल्दा पनि चल्दैन, बाबालाई भोग पनि लाग्दैन त्यस्तो। भनेपछि शुद्धता भनेको के हो भन्ने कुरा पनि मान्छेलाई थाहै छैन हैन। तनको शुद्धि, मनको शुद्धि, अन्नको शुद्धिको साथसाथमा व्यवहारिक शुद्धि हैन, जसले निरन्तर अपनाएको छ भनेपछि अब दुनियाँको रसम रिवाज भक्ति मार्ग चलिआएको भनेर गर्ने हो। वास्तवमा बाबालाई सम्झेर हैन, त्यो पितृलाई सम्झेर बाबालाई अर्पण गरेपछि वास्तवमा बल्ल त्यो आत्मा तर्छ, मुक्ति पाउँछ, ऊ खुसी हुन्छ, सन्तुष्ट हुन्छ। तर अर्को कुरा हैन, वास्तवमा हामीले श्रेष्ठ कर्म गर्ने, आफूलाई तार्ने कर्म आफैले गर्ने हो पहिलो कुरा। दोस्रो कुरा पितृदोष भन्छन् नि, जिउँदोमा पनि बाँचुन्जेल पनि छोराछोरीले जस्तो गरे पनि जे गरे पनि माता पिताले जहिले पनि आफ्नो छोराछोरीको भलो नै चाहेका हुन्छ। कहिले पनि आफ्नो छोराछोरीमाथि रुष्ट हुँदैनन् माता पिता, कहिले पनि उनीहरू रिसाउँदैनन्। जस्तो जेसुकै भए पनि भित्रबाट आशीर्वाद नै दिइरहेका हुन्छन्, जतिसुकै नालायक सन्तान भए पनि। जब जिउँदोमा उनीहरू रुष्ट हुँदैनन् भने मरेपछि किन रिसाउने? मरेपछि त उनलाई केही चाहिँदा पनि चाहिँदैन। पितृदोष, पितृ रिसाए, पितृदोष लाग्यो अनि हाम्रो काम सफल भएन, जीवनमा उन्नति हुन दिएनन्, प्रगति हुन दिएनन्, रोग लाए, सताए भन्छ नि। तर वास्तवमा पितृदोष भने पितृ त हैन, अब त्यो मरेका पितृ त रिसाउने कुरै हुँदैन। अब बाँचुन्जेल खुसी गराउने हो। बाँचुन्जेल तपाईँले सेवा गरेर पितृको आशीर्वाद लिनुभएको छैन भने मरेपछि त्यो जतिसुकै आडम्बर गर्नुहोस् पितृ खुस हुनेवाला छैन, हैन। त्यही भएर बाँचुन्जेल जसले दुवा लिएको छ उनका पितृ मरेपछि नै उसलाई कुनै पितृदोष लाग्दैन।
बाँचुन्जेल सेवा गरेर दुवा लिएको छैन भने त्यसमा पितृदोष लाग्ने हो। बाँचुन्जेल एउटा पानी पनि नसोध्ने, तातो पानी पनि नसोध्ने, मरेपछि लाखौँ खर्च गरेर भागवत लगाएर आडम्बर गरेर कुनै फाइदा हुनेवाला छैन, हैन? त्यही भएर तैपनि भक्ति मार्गको चलन चलेको, नगरे गर्दैन भन्छन् भनेर गर्ने चलन छ, गर्नुहोस् ठिक छ, तर बाबालाई तपाईँ कमसेकम हामी ज्ञान बुझेको आत्माहरूले बाबालाई सम्झिनुहोस्। त्यो आत्माको नाममा बाबालाई सम्झेर भोग पवित्र दुनियाँमा ब्राह्मण खिलाएपछि पुण्य हुन्छ भन्छ। अब यहाँ जस्तो पवित्र ब्राह्मण कहाँ पाउनुहुन्छ तपाईँ? जतिसुकै बाहुन भए पनि खानपान शुद्ध छैन, ब्रह्मचर्य छैन, हैन? आचार विचार शुद्धता छैन। भगवानको बच्चा बनेका त केही न केही त परिवर्तन गरेका छन् नि त, हैन? केही न केही त पवित्रता आएको छ। अन्न शुद्धि, मनको शुद्धि, तनको शुद्धि, पवित्रता। त यस्ता ब्राह्मणहरूलाई खुवाएपछि त त्यसै आत्माहरू तरिहाल्छ, हो कि होइन? त आज विशेष भोग हाम्रो अब नन्दकुमारी माताजी, सरला माताजी र हाम्रो बहिनी छ आएकी छन् पछाडि निशा आचार्य, हैन? उसको मम्मीको पनि आज विशेष तिथि हो। त्यही भएर सबै आत्माहरू सबैको उद्धार होस् पितृहरूको, यो सङ्कल्पले हामीले बाबालाई आज भोग अर्पण गर्नेछौँ। ओम शान्ति।
आइसक्यो।
आइसक्यो।